हेलो नमस्कार साथीहरु, यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी यो भिडियोमा कुरा गर्नेछौँ जुन माइक्रोसफ्ट वर्डमा पेज ब्याकग्राउन्ड एउटा टुल्स हुन्छ। यो टुल्समा watermarks, page color and page border हामी कसरी राख्ने त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै फर्स्टमा छ वाटरमार्क हामी कसरी राख्ने, जस्तै ब्याकग्राउन्डमा यस्तो वाटरमार्क हामी कसरी राख्न सक्छौँ। जस्तै यसरी क्लिक गरेपछि यस्तो के हुन्छ त पछाडि वाटरमार्क आउँछ। जस्तै वाटरमार्कलाई हामीले के गर्न सक्छौँ त, जस्तै अर्को हामी पनि लेख्न सक्छौँ। जस्तै यहाँ वाटरमार्क भनेको यहाँ क्लिक गर्, जस्तै तपाईँ लेख्न चाहनुहुन्छ भने टेक्स्ट वाटरमार्कमा क्लिक गर्नु र यहाँ तपाईँ लेखिदिनु। जस्तै मैले यसरी COMPUTER computer ज्ञान लेखेँ, यसरी ज्ञान लेखेँ र यहाँ तपाईँ फोन्ट पनि चुज गर्न सक्नुहुन्छ, कुन फोन्टमा तपाईँ राख्नुहुन्छ। यसरी फोन्ट अनि साइज पनि छ, कुन साइजमा राख्न सक्नुहुन्छ यो यसरी साइजमा क्लिक गर्न सक्नुहुन्छ। र ल्याङ्ग्वेज यहाँ छ, तपाईँ कुन यसरी चुज गरेर राख्न सक्नुहुन्छ, यसरी चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै यहाँ तल छ कलर, कुन कलरमा वाटरमार्कलाई यसरी राख्न सक्नुहुन्छ, यसरी कलर र यसरी ओके गरिसकेपछि के हुन्छ त यो यसरी कम्प्युटर ज्ञान आउँछ। जस्तै हामीले यस्तो कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै यसरी कलरमा यसरी अर्को कलर पनि राख्न, जस्तै रेड यसरी राख्न सक्छौँ। यसरी हामीले यसरी वाटरमार्क राख्न सक्छौँ। त्यस्तै यसमा हामीले के त पिक्चर पनि हामी राख्न सक्छौँ। जस्तै यहाँ पिक्चर राख्नको लागि के गर्ने त पिक्चर वाटरमार्कमा क्लिक गर्नु, त्यसपछि सेलेक्ट पिक्चरमा गर्नु, त्यसपछि तपाईको फोटो कहाँ छ, पिक्चर कहाँ छ, यसरी तपाईँ सर्च गर्नुहोला। र जस्तै तपाईको पिक्चर, जस्तै मैले यो पिक्चर क्लिक गरेँ र इन्सर्ट गरेँ यो, अनि त्यसपछि के हुन्छ त यसरी तपाईँ ओके गरिदिनु र यो पिक्चर तपाईको हेरिरहेछ। यदि तपाईको धेरै अलि हेराइरहेको छैन भने तपाईहरु यसमा फेरि क्लिक गरेर यसरी यो कस्टममा क्लिक गरेर तपाईँ यो छ नि वास आउट भनेको यहाँ क्लिक गरिदिनु, ओके गरिदिनु, यो के हुन्छ त हेरिन्छ। यो माथि तपाईँ लेख्न सक्नुहुन्छ र यसरी लेख्न सक्नुहुन्छ। यसको काम हो के भन्छ वाटरमार्कको, यसरी हामी गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई रिमुभ वाटरमार्क गरिदिएपछि वाटरमार्क हटिहाल्छ। त्यस्तै अर्को छ पेज कलर। हामीले यसरी पेज कुन जुनसुकै कलरबाट हामीले राख्न सक्छौँ, राखेर यसरी हामी यहाँ लेख्न सक्छौँ। यसरी हामीले राखेर केही कुरा हामी यहाँ लेख्न सक्छौँ। पेज अर्को पनि कलर हुन्छ, यो जुनसुकै तपाईलाई मनपर्ने कलर छ, जस्तै मोर कलर, यसरी अर्को कलर पनि लिन सक्नुहुन्छ। त्यस्तै फिल इफेक्टमा पनि छ, यहाँ इफेक्ट पनि लिन सक्नुहुन्छ। यसरी यस्तो डिजाइन पनि मिक्स कलर पनि लिन सक्नुहुन्छ। त्यस्तै एउटा छ पेज बोर्डर। पेज बोर्डर गर्नलाई यसरी हामीले क्लिक गर्ने हैन, त्यसपछि क्लिक गरेपछि कलर लिने, कलर लिएपछि के गर्ने त हामीले यसरी साइज पनि बढाउन सक्छौँ र यसरी यो बोर्डर पनि राख्न सक्छौँ। र एउटा अर्को बोर्डर रहेको छ यहाँ कि आर्टमा, जस्तै यस्तो डिजाइनहरूमा तपाईलाई मनपर्ने डिजाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई हामीले यसरी क्लिक गर्नुहोस्, यो बोर्डर के हुन्छ त सेट भइहाल्छ। यसरी हामीले के गर्न सक्छौँ त बोर्डर पनि राख्न सक्छौँ, यसरी राख्न सकिन्छ। धन्यवाद।